Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ मैले ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढाइरहेको थिएँ र यो बिजनेस म्याथमेटिक्स पढ्ने क्रममा चाहिँ हामीले लास्ट टाइम के गरेको थियौँ त? लास्ट टाइम चाहिँ मैले यो प्रफिट एन्ड लस भन्ने च्याप्टर पढाइरहेको थिएँ र प्रफिट एन्ड लसको मैले एनइबी सोलुसन गराउने क्रममा यो क्वेसनहरू चाहिँ लास्ट टाइम सल्भ गरिदिएको थिएँ योभन्दा अगाडि है। यो क्वेसनहरू हेर्नुहोस्, पज गरेर हेर्न पनि सक्नुहुन्छ है। यो क्वेसनहरू सल्भ गराइदिएको थिएँ र मैले लास्ट टाइम यो क्वेसनहरू चाहिँ अब सल्भ गर्नेवाला छौँ है। आज मैले क्वेसन लेखिसकेको छु र क्वेसन लेखिसकेको भएको हुनाले तपाईँहरूले क्वेसन सार्नु होला, पज गरेर सार्न सक्नुहुन्छ र अब म चाहिँ सोलुसनतिर लाग्छु है त। यो क्वेसनमा के भन्छ? Ram bought a calculator. रामले एउटा क्यालकुलेटर किनेको रहेछ। यो क्यालकुलेटर चाहिँ उसले कतिमा किनेको रहेछ त? 100। यो क्यालकुलेटर चाहिँ उसले किनेको चाहिँ 132मा, 132 रुपियाँमा उसले किनेर ल्यायो अनि लगेर बेचिदियो रे। कतिले प्रफिट ल्याएर बेच्यो? कति प्रफिट ल्याएर बेच्यो? 12% प्रफिट ल्याएर बेच्यो है। अब के भन्दैछ? If CP is increase by 16% and SP is increase by this, find the new this भनेर भन्छ है। यति कुरालाई हेर्नुहोस् पहिला। अब यहाँ चाहिँ के छ? Here CP भनेको कति दिएको छ क्वेसनले? कति दिएको छ सिपी? ए 132 दिएको छैन त, 132 भयो है त। यो सिपी भयो। अब प्रफिट भन्दैछ। प्रफिट के भन्दैछ क्वेसनले? फेरि पढाउँ त। Is sold by gaining 12%, profit 12% on. यो क्वेसन प्रफिट हेर्ने बित्तिकै 12% भनेर उफ्रिने होइन है, क्वेसन पहिला पढ्नु पर्यो राम्रोसँग। 12% अन the selling price, क्वेसनले twist दिएको छ है यहाँनिर। सेलिङ प्राइस भनेर भन्छ भनेपछि के भन्नु पर्यो त हामीले? 12% अफ सेलिङ प्राइस, सेलिङ प्राइसको 12% हो। यदि केही पनि दिएको थिएन भने त्यो सिपीमा हुन्थ्यो, तर यहाँ त क्वेसनले भनेरै दिएको छ नि त। 12% प्रफिट के को हो? एसपीको 12% चाहिँ हो है उसले प्रफिट पाएको, फेरि सिपीको गर्लास् भनेर भन्दैछ क्वेसनले। भनेपछि अब हामीले केयरफुल भएर गर्नु पर्यो नि होइन। ल क्वेसन अब सल्भ गरौँ है त। Then we know, हामीलाई के थाहा छ त? प्रफिट भनेको सधैँ के हुन्छ? प्रफिट भनेको एसपी माइनस सिपी हुन्छ है त। अर प्रफिट भनेको क्वेसनले कति पनि भन्छ त? 12% अफ एसपी, यो भनेको एसपी माइनस सिपी। अब के हुनु पर्यो? हल्का त्यो सिम्प्लिफिकेसन अनि त्यहाँ पछाडि यताउता त्यो अल्जेब्रा जस्तै गराएको हो। यसलाई मैले उता पठाइदिएँ र यसलाई मैले यता पठाइदिएँ। के हुने भयो त? सिपी नेगेटिभ यता आउँदा पोजिटिभ हुने भयो र यो एसपी त ठिकै छ, माइनस यो चाहिँ के हुने भयो त? उता जाँदा नेगेटिभ हुने भयो। 12% अफ एसपी भन्छ। यो भनेको के हुने भयो? 132 is equals to SP minus 12% भनेको 0.12 हो एसपी है। यो भनेको चाहिँ डाइरेक्ट 132 is equals to 88, 0.88 SP लेख्न पनि सक्नुहुन्छ। यदि यो लेखेको बुझ्नु हुँदैन भने चाहिँ के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि अब हेर्नुहोस् है, एसपी माइनस 0.12 एसपी भनेकोमा एसपी र एसपीलाई कमन लियो भने एसपी is equals to, SP र एसपीलाई कमन लियो भने हामीले के भन्न पाउँछौँ त? के भन्न पाउँछौँ त? एसपी भनेको के हुन्छ भन्न पाउँछौँ त? एसपी कमन आयो, बाँकी रह्यो 1 माइनस 0.12। अब 1 माइनस 0.12 भनेको 0.88 हो। 0.88 is equals to 0.88 आयो है त। ल यो भनेको 0.88 आइहाल्यो है। अब हामी के गर्छौँ? एसपीको भ्यालु लेख्छौँ। एसपी भनेको क्रस मल्टिप्लाई हुन गयो यो तलपट्टि, is equals to 132 by 0.88। यो भनेको कति हुने रहेछ हेर्छु है। 132 divide by 0.88 is equals to 150, 150 है। भनेपछि उसले 150मा त्यो क्यालकुलेटरलाई बेचेको रहेछ। अब जाउँ हाम्रो नयाँ केसतिर। क्वेसनले भनेको छ, नयाँ केस दिएको छ। यो कुरा चाहिँ हाम्रो नयाँ केस भयो है। If the CP is increase by भनेर दिएको छ भनेपछि न्यू सिपी भनेको के हो?
न्यू सिपी भनेको 16%ले इन्क्रिज भएको छ भनेको छ है। इन्क्रिज भनेको सधैँ के हो? बढ्नु हो। इन्क्रिज भनेको जोडिन्छ है, इन्क्रिज भनेको बढ्नु हो। भनेपछि न्यू सिपी भनेको के भयो? सिपी इन्क्रिज भनेको भएर प्लस कति पर्सेन्टले प्लस? 16%ले। के को 16%ले? पहिलाको सिपीको। सिपी यो भनेको कति भयो त? पहिलाको सिपी 132 छ, 132 प्लस 0.16 टाइम्स 132। यो भनेको डाइरेक्ट क्यालकुलेटर हान्न सक्नुहुन्छ, 132 प्लस 0.16 टाइम्स 132 भनेको कति आयो? 153.12 आयो है त। त्यसै गरी न्यू एसपी भनेको के हुने भयो? New SP is equals to SP, new SP, नयाँ SP, SP is increase by कति भनेको छ? 12%। इन्क्रिज भनेको हुनाले प्लस 12%, 12.5% अफ के हो? एसपीको नै हो है, अफ एसपी भनेर भनेको छ। यो भनेको कति हुने भयो? पुरानो एसपी 150 हो, 150 प्लस यसलाई हामीले 0.125 पनि लेख्न सकिन्छ है। कस्तो भन्दाखेरि नि 12.5% भनेको 12.5 पर भनेको डिभाइड सेन्ट भनेको 100 भनेको कति आउने भयो त? 0.125 आउने भयो। यो भयो है। अब एसपी भनेको त हामीलाई थाहा छ 150 हो, भनेपछि कति आउने भयो त? 150 प्लस 0.125 टाइम्स 150 भनेको आयो 168.75। हेर्नुहोस् है, अब यहाँनिर के भइदियो भन्दा SP is greater than CP, so profit आएको रहेछ। प्रफिट कतिले आयो? हुन त क्वेसनले नै भनेको छ प्रफिट आएको छ भनेर, तर पनि कन्सेप्टलाई स्ट्रेन्थेन गर्नु त पऱ्यो नि त। हामीले याद गरिराख्नको लागि जे कुरा धेरैचोटि गरिराखियो नि त्यो याद हुन्छ के, त्यही भएर तपाईँलाई ट्रेन गराउनुको लागि मैले यो कुरा पनि मेन्सन गरिदिएको है। ल अब हामीले के गर्छौँ, then new gain भनेको कति हुने भयो? नयाँ गेन भनेको पर्सेन्टेजमै कुरा गरौँ न होइन। न्यू गेन पर्सेन्टेज भनेको कति हुने भयो? Profit by CP times 100% हो। प्रफिट भनेको कति आएको छ? SP minus CP by CP times 100 percentage। यो भनेको कति भयो? एसपी भनेको 168.75 minus 153.12 by CP भनेको कति हुन्छ? 0.12 इन्टु 100 पर्सेन्टेज त छँदैछ। डाइरेक्ट क्यालकुलेटर हान्छु म। 168.775 minus 153.12, 153.12 times 100, यो भनेको कति आयो? 10.20, 10.20। अब 100सम्म गरेर पछाडि पर्सेन्ट पनि छ, याद गर्नु पर्यो। पर्सेन्ट भनेर लेख्ने, क्वेसन सकियो है त, सल्भ। ल सजिलो थियो क्वेसन, केही गाह्रो थिएन है, तर कन्सेप्चुअल थियो है, बुझ्नुपर्ने खालको थियो। यो कुरा चाहिँ याद गर्नुपर्ने भयो तपाईँहरूले। अब हामी जान्छौँ नेक्स्ट क्वेसन गर्न है त। नेक्स्ट क्वेसनमा के भन्दैछ? अ पर्सन बट, एउटा मान्छेले चाहिँ के किनेको रहेछ त? बाख्राहरू किनेको रहेछ। कतिवटा बाख्रा किनेको रहेछ? कतिवटा बाख्रा किनेको रहेछ त उसले? 50वटा बाख्रा किनेको रहेछ। जस्तै के भन्दैछ क्वेसनले भन्दा एउटा मान्छेले बाख्रा येल्लो कलरको त हुँदैन है, र पनि बनाइदिइहालेँ। बाख्रा किनेको रहेछ कतिवटा? 50वटा। बट बाख्रा एट कतिमा? 2200 रुपियाँ पर गट, भनेपछि 2200 रुपियाँ एउटा गटलाई परेको रहेछ। 50वटालाई 2200 टाइम्स 50 पर्छ है। 50वटा बाख्रा किनेको हो नि त उसले। अनि के भन्दैछ भन्दाखेरि if and fixed SP of each goat भनेर भनेको छ। केही मैले चाहिँ के सोचेर रहेछ भन्दा उसले बाख्रा ल्यायो होइन, किनेर 2200 रुपियाँ हालेर ल्यायो, 2200 रुपियाँ त हालियो, अब यसलाई बेच्दाखेरि एउटाबाट 16% जति नाफा ल्याएँ भने 16% जति नाफा ल्याउने गरी राख्छु एसपी, अनि त्यहाँ पछाडि लगेर बेच्छु भन्ने सोचिरहेको रहेछ। तर ल्याउँदा ल्याउँदै बाटोमा 10वटा बाख्रा मरेछन्। यी 10 गट डाइड। अब उसले त सम अमाउन्टमा होइन 16% नाफा खाने गरी केही अमाउन्ट त तोकेको थियो बेच्छु भनेर, केही नसोची ए मरोस् जेसुकै होस् म त्यतिमै बेच्छु भनेर इन्टेन्डेड प्राइसमा नै बेचेछ है। अब के भन्दैछ, उसलाई घाटा भयो कि नाफा भयो?
घाटा भए कति पर्सेन्ट घाटा भयो र नाफा भए कति पर्सेन्ट नाफा भयो भनेर सोध्दैछ क्वेसनले। अब सोलुसन गर्नुपर्ने बेलामा दुईटा कन्डिसन बनाउने। सुरुमा यो बटभन्दा माथिको कुरा मात्रै हेर्ने। यसबाट यो चिजबाट खेल्दाखेरि हामीले उसले सोचेको एसपी कति थियो पत्ता लगाउन सकिन्छ, इन्टेन्डेड एसपी पत्ता लगाउन सकिन्छ। इन्टेन्डेड एसपी पत्ता लागिसके पछाडि हाम्रो पछाडितिरको कन्डिसनतिर जान त गाह्रो भएन। ल पहिला इन्टेन्डेड एसपी निकालौँ है। Here CP भने कति छ? 2200 पर गट, पर गट 2200 रुपियाँ भने पछाडि टोटल सिपी भने कति भयो? 50वटा गट थियो उसँग त, भनेपछि 50 हुने भयो। यो भनेको 11,000 हो होइन, धेरैको बाख्रा किनेछ यसले, 1,10,000को। ल है, 1,10,000को चाहिँ उसले बाख्रै मात्रै किनेछ। आमामा, ल 1,10,000को चाहिँ उसले बाख्रा किनेर ल्याएको रहेछ, यो कुरा थाहा भयो। तर अनि यहाँनिर उसले चाहिँ के भन्दैछ, 16% प्रफिट ल्याउने गरी है। अनि क्वेसनले नै भन्छ प्रफिट एक्सपेक्टेड, प्रफिट उसले कति एक्सपेक्ट गरिरहेको थियो? 16% प्रफिट एक्सपेक्ट गरिरहेको थियो भनेको उसले 16% प्रफिट खाने गरी बेच्छु भन्ने सोचिरहेको थियो, इक्वल्स टु 16%। Then intended SP भनेको कति हुने भयो त? यो चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने छ। अब हेर्नुहोस् है, we know, हामीलाई के थाहा छ त? प्रफिट भनेको के हुन्छ? प्रफिट भनेको SP minus CP, profit percentage भनिदिउँ न, percentage is equals to SP minus CP divided by के हुने भयो? CP times 100 percentage. Profit percentage क्वेसनले दिएको छ 16 भनेर। अब यहाँनिर अन एसपी अन सिपी त केही भनेको छैन, भनेपछि यो अटोमेटिकल्ली के हुने रहेछ? अफ सिपी हुन्छ है त। अनि एसपी माइनस सिपी भनेर भन्छ, एसपीको भ्यालु थाहा छैन, सिपीको भ्यालु थाहा छ हामीलाई। सिपी भनेको एक यो भयो है, अनि तलपट्टि सिपी यो भयो टाइम्स 100 छँदैछ। यो 0 0 र यो 0 0लाई काटिदिउँ, अर 0.16 इन्टु 11 1 2 3 4 is equals to SP minus 11 1 2 3 4 divide by 110 यो भयो। यतापट्टि 1 त ठिकै छ, अनि यो भयो है। यो भनेको के भयो त? अर यो यता क्रस मल्टिप्लाई हुन आउँदाखेरि के हुने भयो? रोक्नु है, 0.16 इन्टु 11 यो भयो, अनि त्यो पनि मल्टिप्लाई भयो 11 0 0 भनेको कति भयो? धेरै नै पो भयो त यो त। यति कुरा चाहिँ हुन्थेन है, किनकि हामीले पर्सेन्टको कुरा गरेकै छैन, प्रफिटको मात्रै कुरा गरेको है। यो पछाडिको कुराहरूलाई हटाइदिउँ, कस्तो कन्फ्युज भइरह। हेर्नुहोस् है, प्रफिटको मात्रै पो कुरा गरेको त, हामीले पर्सेन्टेजको कुरा त गरेको छैन नि त। त्यस भइसके पछाडि प्रफिट भनेको के हुन्छ? एसपी माइनस सिपी हुन्छ है। अब प्रफिट भनेको क्वेसनले कति भन्छ? 16 पर्सेन्टेज। 16 पर्सेन्टेज अफ के को? सधैँ पर्सेन्टेज, प्रफिटको पर्सेन्टेज क्वेसनमा केही दिएको छैन भने सिपीको भन्ने बुझ्ने, अनि एसपी माइनस सिपी हुने भयो है त। अब 16% भनेको 0.16, अनि सिपी भनेको 1,10,000, अनि एसपी भनेको थाहा छैन 1,10,000। अब यो 1,10,000लाई मैले यतातिर पठाएँ भने के हुन्छ? 0.16 इन्टु गराउँ त कति हुन्छ? 0.16 इन्टु कति हो? 1,10,000 भनेको कति आयो त? 17600 is equals to SP minus, त्यसलाई पनि उता पठाइएको होइन, भने पछाडि प्लस हुने भयो, यो नेगेटिभ अगाडि जाँदा प्लस हुन्छ, यो भयो। अनि यतापट्टि चाहिँ एसपी भयो है त। अब जोडौँ त, जोड्दाखेरि कति आउने रहेछ? 1,10,000 भनेको कति आयो? एसपी भनेको 12700 यति भयो है। फर कतिवटाको लागि? 50 गट्सको लागि है, एसपी 50वटाको लागि। अब एसपी फर वान गट भनेको कति भयो? कति भयो? वान गट भनेको यति डिभाइडेड बाई कति हुने भयो? 50 नै गर्नु पर्यो। यो भनेको कति आउने रहेछ त? 25। ल हेर्नुहोस् त, हामीले के निकाल्यौँ यहाँबाट? एसपी निकाल्यौँ है। एसपी कति निकाल्यौँ त? उसले एउटा गटलाई मैले 2552 रुपियाँमा बेच्छु भन्ने सोचेको रहेछ, बट के भयो त? क्वेसनले के भन्छ? 10 goats died भन्नुको अर्थ के हो त? रिमेनिङ गट कति भयो? Remaining goats equals to 40. Therefore SP for 40 goats कति हुने भयो? Is equals to कति भयो? 40 टाइम्स 2552 हुने भयो। यो भनेको कति आयो त? 102080 आयो है त। अनि एन्ड we have, हामीसँग के छ त? टोटल सिपी 50वटाकै लागि हो। सिपी टोटल त उसले 50वटाको सिपी यति यति हुने भयो। टोटल सिपी त उसको यति छ भनेको कति हो यो? Is equals to 1 10 1 2 3 भयो है। Therefore यहाँनिर के भइरहेको छ हेर्नुहोस् त एकचोटि क्वेसनलाई। यहाँनिर here CP is greater than SP, so there is के छ त? पक्कै पनि लस छ है त। अब लस त भयो, तर कतिले भयो भन्ने कुरा त निकाल्नु पर्यो नि त। लस निकाल्नको लागि हामीले के गर्छौँ? Loss percentage is equals to कति हुन्छ? कति हुन्छ? लस भनिसके पछाडि CP minus SP divided by CP times के हुने भयो? 100%। अब लस पर्सेन्ट हामीलाई निकाल्नु पर्ने हो। यो भनेको सिपी माइनस एसपी। सिपी भनेको 1 10 माइनस 102080, यही होइन? 102080, यो भयो। डिभाइडेड बाई सिपी भनेको 110000 टाइम्स 100 पर्सेन्टेज। यो भनेको जिरो र जिरो काटियो, बाँकी रह्यो के के त? 11000 is equals to 7920 by 1100, यो र यो पनि काटियो, टाइम्स 1 पर्सेन्टेज। यो मैले 1% किन लेखेको भन्दा यहाँ वान बाँकी रह्यो, पर्सेन्टेज छँदैछ। यो भनेको म डाइरेक्ट निकालिदिएँ है। अब डिभाइड बाई 7.2 हुने रहेछ है। 7.2%ले चाहिँ उसलाई घाटा लागेको रहेछ। यति कुरा बुझियो है त। ल, केही गाह्रो थिएन, क्वेसन सजिलो थियो। ल, यति नै हो आजको लागि। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी बाँकी रहेका क्वेसनहरू सल्भ गर्ने नै छौँ। त्यतिखेरसम्म चाहिँ तपाईँहरू घरमै बसेर प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ है। अनि घरमा बसेर प्रब्लम सल्भ गर्नु, केही प्रब्लम आइहाल्यो, त्यस्तो गाह्रो केही भयो भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। यहाँ छ यी नम्बर, डिस्प्लेमा भएको नम्बर, यो नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ है। हामी सल्भ गरेर तपाईँहरूलाई यस्तै भिडियो बनाएर अथवा केबाट सजिलो हुन्छ त्यसैमा, अथवा फोनमै सजिलो हुन्छ भने फोनमै हामी सल्भ गरिदिनेछौँ। अनि त्यति भन्दै आज चाहिँ बिदा माग्न चाहन्छु। साथीहरूलाई ग्रुपमा भिडियो सेयर गर्दै गर्नुहोला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।